आदरणीय दर्शकहरू नमस्कार, जय मसीह। आज हामी एउटा चाहिँ भिडियो बनाउँदैछौँ। विशेष गरेर चाहिँ सांसद हैन गङ्गा चौधरीले चाहिँ एउटा अभिव्यक्ति दिनुभएको छ। चर्चहरूमा चाहिँ विभिन्न खालको हुन्छ र उनलाई पनि अफर आएर घर चाहिँ बनाइदिनु मान्छे आएको थियो, अनि मैले चाहिँ आफ्नै धर्मप्रति विश्वास गरेँ, चर्चका मान्छेहरूलाई गरेँ भनेर उनले धेरै कुरा बताएकी छिन्। यो विषयमा उहाँले चाहिँ के सोचिरहनुहुन्छ, उहाँ क्रिस्चियन अगुवा पनि हुनुहुन्छ, उहाँको विषयमा आज हामी कुराकानी गर्छौँ। नमस्कार
मैले सबैलाई फेरि पनि सालम नमस्ते।
हजुर,
मैले पहिला नम्बरमा शान्ता चौधरी नेकपा एमालेका पूर्व सांसद भनौँ न, उहाँले दिएको जुन अभिव्यक्ति छ उहाँले तुरुन्त यो फिर्ता लिनुपर्छ।
हजुर, पूर्व सांसद, हजुर, किन सर उहाँले त्यस्तो चाहिँ के आपत्तिजनक कुराकानी गर्नुभयो?
अब मैले किन भनिरहेको, किन चाहिँ उहाँलाई यो प्रत्युत्तर उहाँलाई भन्दैछु भने यो चाहिँ अभिव्यक्ति भनेको उहाँले बिना प्रमाण चाहिँ यसरी आरोप लगाइरहेको कुराहरू, झुट्टो बोलिरहेका कुराहरू हामीले सुनिरहेको छौँ। किनभने पृथ्वीनारायण शाहले जुन नेपाल देशमा हिन्दू धर्म शास्त्र र स्थापना गर्दाखेरि नाक काटेका व्यक्तिहरू हेर्नुहोस् सर, यहाँ यो मोबाइलमा छ,
हो त्यो अहिले आइरहेछ,
मोबाइलमा छ है।
हजुर।
पृथ्वीनारायण शाहको पालामा हिन्दू धर्म स्थापना गर्नको निम्ति यहाँ कतिपय मङ्गलहरूलाई किराँतहरूको नाक काटेर यहाँको नेवार समुदायहरूको, आदिवासी जनजातिहरूको, थारूहरूकै नाक काटेर चाहिँ नाक कान घाँटी गरेर चाहिँ हिन्दू धर्म स्थापना गरेको रहेछ भनेको त सामाजिक सञ्जालमा विभिन्न किसिमको चाहिँ लेखेर राखेका कुराहरू त प्रष्ट त उहाँले आँखाले देख्नु भएन। खबरदार, यस्ता झुट्टा कुराहरू बोलेर तपाईँहरूले अभिव्यक्ति दिनु भनेको तपाईँ आफै नै एक दिन जीवित परमेश्वरले तपाईँलाई छोड्नु हुने छैन। किनभने जीवित परमेश्वर चाहिँ सारा सृष्टिका मालिक हुनुहुन्छ। एक दिन तपाईँले अवश्य हिसाब किताब दिनुपर्छ। तपाईँले जति अहिले क्रिस्चियन समुदायमाथि एउटा आरोप प्रत्यारोप लगाएर तपाईँ भाइरल हुने काम गर्नुभएको छ, यो प्रति यो गलत हो। र कति तपाईँलाई कहिले चाहिँ कुन चाहिँ पास्टरले कसले चाहिँ अग्गले घर बनाइन्छु भन्यो, कुन चाहिँ अग्गले तपाईँको घरमा रासन ल्याएर बनाइन्छु भन्यो बच्चाले?
सर म आफैलाई पनि म क्रिस्चियन हो, तर पनि मलाई अहिलेसम्म कसैले घर बनाइदिएको छैन।
हजुरको नाम के पर्यो सर?
मेरो विश्वास थापा पऱ्यो।
विश्वास थापाजी।
तपाईँको घर पनि छैन, मैले आफै गर्छु तपाईँको उसमा।
विश्वास थापाजी, तपाईँले कति सालमा विश्वास गर्नुभयो?
20 वर्ष भयो।
कति 20 वर्ष भयो। कहिलेसम्म तपाईँले अहिलेसम्म क्रिस्चियनहरूले र क्रिस्चियनका चाहिँ फ्यामिलीहरूले तपाईँलाई म घर बनाइदिन्छु भनेर आउनु भएको हो र?
चारमा जग्गा पनि काठमाडौँ जोड्न सकेको छैन।
म आफैलाई म 21 वर्ष भयो अहिले म विश्वास गरेको।
हजुर।
मलाई मेरो जिल्लामा अहिले सबैभन्दा धादिङ जिल्लामा विश्वासीहरू धेरै भएको जिल्ला धादिङ हो। धादिङ जिल्लामा जानुहोस्, कुनै पनि पास्टरहरूले त्यहाँका जिल्लाका चाहिँ मानिसहरूलाई कसैले घर बनाइन्छु भनेर त्यहाँका पास्टरहरूले प्रचार गरेको छ र त्यस्ता व्यक्तिहरू तपाईँले सुन्नुभएको छ।
अब त्यसो भए त यो हाम्रो चाहिँ मान्य चाहिँ गङ्गा चौधरीलाई गएर चाहिँ त्यो मान्छे भेटाइदिनु पर्यो, हामीलाई घर चाहियो भन्न जानुपर्ने भयो कि अवस्था?
तपाईँहरू यो के समय दर्शक, अब नैतिकता भनेको मानिसमा धार्मिक कुराबाट आउँछ। धार्मिक मानिस चाहिँ कहाँबाट आउँछ? ख्रिस्टबाट मात्रै आउँछ। यो व्यवस्था जुन किसिमको व्यवस्थामा धार्मिकता छैन, ख्रिस्टमा मात्रै धार्मिकता छ। त्यो धार्मिकता भएको मानिसले मात्रै इमान्दार कुरा बोल्छ, इमान्दार कुराहरू त्यहाँबाट मात्रै आउँछ। जस्तै अन्ध फेरि अरूलाई भन्दा अब भनौँ न, अहिले पनि हामीले बाइबल पनि विषयमा पनि पुरानो नियममा भएका मानिसहरूले त पूर्ण रूपमा धार्मिकताका कुराहरूलाई चाहिँ आफ्नो नैतिकमा रहेर काम गरेको हामीले भेटाएको छैनौँ। तर जब ख्रिस्ट येशू आउनुभयो, ख्रिस्टले जुन किसिमले उहाँले आफ्नो धार्मिकता प्रकट गर्नुभयो, त्यो धार्मिकता हामीलाई दिनुभयो, हामीलाई धार्मिक मानिस बनाउनु भएको छ। पाउलले पनि फिलिप्पी 3:3 फिलिप्पी 3:1 त्यहाँ पढ्यो भने पाउलले धार्मिकताका कुराहरू ख्रिस्टमा हुन सकौँ, ख्रिस्टबाट आउन सक्छ, ख्रिस्टबाट परमेश्वरले दिनुहुन्छ हामीलाई धार्मिकता भनेर भनेको छ। अहिले यो कुरा चाहिँ
भनेपछि उनको अभिव्यक्तिले चाहिँ क्रिस्चियन समुदायलाई चाहिँ प्रहार भयो भन्ने तपाईँको भनाइ हो।
होइन। अब यो कुराले क्रिस्चियन समुदायलाई प्रहार गरेर तपाईँले अब भनौँ न, तपाईँले नराम्रो बोले पनि क्रिस्चियन समुदायहरूसँग जीवित परमेश्वरको ज्ञान छ, जीवित परमेश्वरको वचनले खाएर भरेका मानिसहरूले तपाईँले बोल्नुभएको कुरा चाहिँ 100% झुटो हो र यो कुरा गलत हो, समाजमा भड्काउने कामहरू उनले बोलेका हुन्। यसको निम्ति गङ्गा चौधरीलाई सम्पूर्ण इसाई समाजले क्षमा भनेर चाहिँ दिनुपर्छ भनेर मलाई धेरै ठाउँबाट फोन पनि आइसकेको छ।
ए भनेपछि उनले क्षमा माग्नुपर्छ यो कुराको लागि।
होइन, क्षमा दिनुपर्छ भनेर उहाँले बोलेका
क्षमा दिने कि उहाँले पहिला क्षमा माग्नु पर्यो नि, त्यत्तिकै दिने त?
अब उहाँले यो कुरा बुझ्नु पर्यो। उहाँले
एउटा मान्ने जस्तो भएर एउटा सन्चो जस्तो मान्छे र एउटा गरिमाई पद भएको मान्छेले यसरी चाहिँ अर्काको धर्मप्रति ल सम्पूर्ण समस्त क्रिस्चियन समुदायलाई नै प्रहार गर्ने प्रकारले।
अब होइन क्रिस्चियन अब तपाईँलाई यो भनिदिउँ, जिजस क्राइस्टलाई, येशू ख्रिस्टलाई जब सारा यहुदीहरूले, हेरोद राजाहरूले काटी ठोकेर हातमा क्रुसमा टाक्दाखेरि पनि त्यहाँ मृत्यु हुने टाइममा पनि त्यहाँ त्यो काटी ठोक्नेहरूलाई, गाली गर्नेहरूलाई, थुक्नेहरूलाई येशू ख्रिस्टले के भन्नु भने, ए पिता, यिनीहरूले जे गर्दैछन् जानेको छैनन्, यिनलाई क्षमा भन्नुभएको छ नि।
हजुर,
आज गङ्गा चौधरीजीलाई पनि क्रिस्चियन समाजले उहाँले जे गर्नुभएको छ, जे बोल्नुभएको छ, जुन आरोप लगाएको निम्ति हामी क्षमा गर्न चाहन्छौँ।
सिधै क्षमा दिनु।
उहाँले जानेको छैन, केही बुझ्नु भएको छैन।
क्रिस्चियन समुदाय उनलाई केही ज्ञानै छैन।
क्रिस्चियन सम्बन्धी उहाँले क्रिस्चियन सम्बन्धी र बाइबल सम्बन्धी, परमेश्वरको वचन सम्बन्धी उहाँलाई ज्ञान नभएको कारणले उहाँले त्यो बोलेको हो। उहाँले त्यो कुरालाई बुझुन्, जानुन् र त्यो दिन अवश्य उहाँले फर्केर त्यो गवाही दिनुहुनेछ। एक दिन शान्ता चौधरीले मैले त क्रिस्चियन समुदायमाथि यस्तो गलत आरोप लगाएको थिएँ, क्रिस्चियन समुदायमाथि यस्तो कुरो भनेको थिएँ, मैले त्यो भनेको थिएँ प्रभु, मैले गलत भनेको भन्दै उहाँ एक दिन पश्चाताप गरेर घोडा टेक्नुहुनेछ। जसले पावलले क्रिस्चियनहरूलाई मार्ने, काट्ने, होइन, झुन्ड्याउने, अब गाड्ने विभिन्न थोक गर्दा पनि तर अन्त्यको दिनमा उहाँले अन्त्यमा आएर पावलले अहिले प्रेरित पावलले चाहिँ दिएका वचनहरूमा उहाँले सुसमाचार सुनेर चाहिँ विभिन्न राष्ट्रहरूमा गएर चाहिँ सुसमाचार सुनेर स्थापना गरिसकेको कुराहरू हामीले देख्छौँ भने परमेश्वरले उहाँलाई छोड्नुहुने छैन। उहाँ येशू जीवित हुनुहुन्छ, येशू तपाईँको लागि आउनुभएको हो शान्ता चौधरीको निम्ति।
अब यो उहाँले जुन भनाइ भन्नुभयो, उहाँले अभिव्यक्ति गर्नुभयो होइन, अब यो गर्दै गर्दा के उहाँको ठाउँमा, उहाँको गाउँमा, टिकापुरतिर होइन, त्यो धनगढीतिर बढी त्यो चौधरी समुदायका प्रियहरू चाहिँ प्रभुमा आएको कारणलाई उनले त्यो कुरा भनिन् कि के हो?
होइन, उनले त्यो भने पनि चौधरी त्यहाँ भएका विश्वासीहरू, चौधरी समुदायहरू जुन ख्रिस्टमा आएको छन्,
धेरै चौधरीहरू चाहिँ प्रभुमा छन् अहिले, धेरै छन् क्या हो?
आपत्ति हुँदैन, आपत्ति लाग्दैन त्यहाँ हाम्रो दाजुभाइहरू। किनभने ख्रिस्टको वचन, परमेश्वरको वचन चाहिँ जीवित छ, सत्य छ, प्रमाणित छ।
सबैको लागि छ।
र त्यस कारणले शान्ता चौधरी जस्तो दिदीले जुन किसिमको अभिव्यक्तिमा त्यो भ्रममा पर्ने होला विश्वासीहरू छैन। त्यस कारणले शान्ता चौधरीजी, तपाईँको जुन किसिमको नेपालमा आर्य हिन्दू जुन स्थापना गर्दाखेरि यहाँ विभिन्न घटनाहरू नाक कान काटेर चाहिँ काटेको घटनाहरू त तपाईँले देख्नुभएको छ।
उनले
र क्रिस्चियनहरूले चाहिँ गरिबहरू, निमुखाहरू, बिरामी परेकाहरूलाई प्रार्थना गर्ने काम, गरिबहरूको खाँचोमा पर्दाखेरि सहयोग गर्ने काम, होइन, अब गरिबहरूको बच्चाहरू पढ्न नसक्ने बच्चाहरूलाई शिक्षा दिने काम क्रिस्चियनले गरेकोमा तपाईँलाई एकदमै भनौँ न अजीब लागेछ, नराम्रो लागेछ। अब भन्छ अब कसैले चाहिँ एउटा गोखान टुक्का भन्यो भने फेरि हामीले अलिकति सुहाउँदैन, हामी जस्तो एउटा धार्मिक मानिस, ख्रिस्टमा धार्मिक मानिस बनेका व्यक्तिले। त्यस कारणले अब यो अजीब लाग्ने कुराहरूबाट तपाईँ योबाट अलिकति ब्याक हटेर परमेश्वरको वचनमा, दर्शनमा माग्नुहोस्, तपाईँलाई दिनुहुन्छ।
अन्त्यमा छौँ, अन्त्यमा हजुरले के भन्नुहुन्छ?
सम्पूर्ण शान्ता चौधरीजीलाई, के अरे गङ्गा चौधरीजीलाई सम्पूर्ण क्रिस्चियन समुदायका अगुवा पास्टर विश्वासी जनहरूले तपाईँले जे बोल्नुभएको छ आज यही सोसल मिडिया, सामाजिक मिडियाबाट तपाईँलाई क्षमा गर्न चाहन्छन्।
हजुर,
तपाईँले बोल्नुभएको निम्ति हामी तपाईँसँग झगडा गर्नलाई, तपाईँसँग विवाद गर्नलाई हामी गर्दैनौँ र हामी गर्न पनि चाहँदैनौँ। जुन तपाईँले अभिव्यक्ति दिएको कुरामा हामी तपाईँलाई यो फिर्ता लिनुहोस्, क्षमा माग्नुहोस्। जय मसीह।
हस्।